कुलमान घिसिङलाई नहटाइ नहुनुपर्ने के परेछ? सरकारले गर्नुपर्ने काम थुप्रै छ। गलत गर्नेहरूलाई कारबाही गर्नुपर्ने, गलत गर्नेहरूलाई निरुत्साहित गर्नुपर्ने थुप्रै थुप्रै काम छ। कुलमान घिसिङले राम्रो काम गरिरहेको छ, देशलाई उज्यालोबाट बचाएको छ, एउटा सही नेतृत्व दिएको हो नि विद्युत प्राधिकरणमा, यो त सबैले मानिन्छ नि। यति हुँदाहुँदै कुलमान घिसिङलाई नै घटाउनु पर्ने यो सरकार किन यसरी लागि पर्दछ? राम्रो काम गर्नेलाई त देख्दै देख्दैन सरकार। कुलमान घिसिङलाई नहटाइकन के बिग्रिन्छ? अर्को मान्छेलाई, अर्को भ्रष्टलाई लगेर सिइओ बनाउनु पर्यो। उसको त स्वतः कति वर्षपछि त अटोमेटिक राजीनामा जाने हो त, सधैँ बसिरहने त होइन कुलमान। तर कुलमानले त नेपालको लागि, उज्यालो नेपालको लागि त राम्रो काम गरेको हो। किन यति धेरै कुलमानलाई हटाउनै पर्ने, जसरी पनि कुलमानलाई गलत्याउनै पर्ने किन हो सरकार? राम्रो मान्छेलाई देशमा ठाउँ नै छैन, ठाउँ दिनै हुँदैन राम्रो मान्छेलाई। सबै करप्टेड मान्छेहरू नै लानुपर्छ हरेक ठाउँमा, करप्टेड मान्छेहरूले नै राज गर्नुपर्छ। आफ्नै मान्छे, आफ्नै वरिपरिका मान्छेले मात्रै राज गर्ने हो र? अरू चाहिँ जनता होइन, अरू चाहिँ व्यक्ति होइन नेपालमा। सबैलाई उसले गरेको गल्ती छ भने गल्ती देखाउनुहोस्, गल्ती अनुसार कारवाही गर्नुहोस्। विभिन्न दुःख दिने नियतले, हटाउनु पर्ने नियतले तपाईँहरू लागिरहनु भएको छ। यो त अचम्मै भयो सरकार। ल यस्तो काम नगर्नु होला। राम्रो मान्छेलाई ठाउँ दिनुहोस्, राम्रो मान्छेलाई सम्मान गर्नुहोस्, काम गरेको देशको लागि काम गरेको मान्छेलाई सम्मान गर्नुहोस्, देशको लागि गलत गरेको मान्छेलाई गलत्याउनुहोस्। यसमा हामी जनताहरूको पूर्ण साथ सहयोग छ। तपाईँहरू आफू राम्रो काम पनि नगर्ने, कसैले राम्रो काम गर्दैछ भने उसलाई निरुत्साहित गर्नेतिर नलाग्नुहोस्, देश झन् खाडलमा जानेछ। एटलिस्ट राम्रो काम गर्ने मान्छेलाई त बचाएर राख्नुहोस् न यार। ओके, हस्, यति भने साथीहरू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ? कुलमान घिसिङलाई जसरी पनि राज्यले हटाउनै पर्ने भन्ने एउटा नियत राखेको छ, यसमा तपाईँहरूको राय के छ कृपया भन्नुहोला। आज बेलुका माइतीघर मण्डलामा पनि उज्यालोको नायकलाई बचाउँ भन्ने के आन्दोलन छ अरे, खबरदारी।